यो यी 3-4 ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोका एकको पानीको पाइप काटेछ पटनालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु न, रमाइलो हो।
हजुर, अब यसलाई चाहिँ अब पत्तो लाउनु पर्छ।
अब यस्तो छ, त्यसले गर्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भने कसैले चाहिँ यसरी मरिमरि गर्ने कोही साथीहरू चाहिँ अब त्यो खालको छ, मान्छे नै होला सायद, दुई खुट्टामा हिँड्छ होइन। जङ्गली जनावरले त त्यस्तो गरेन।
गर्दैन।
अब उहाँहरूलाई के भन्नु, तपाईँहरूलाई छोड्नु, पब्लिकलाई छोड्नु। र अहिले यतिखेर धरान तपाईँको चाहिँ नि 17 यो डाँडा घोपा साइडमा पानी नजानु, सबतिर उठी नजानु। कारण चाहिँ के छ भने वेलबाट तल हामीले बुङ्देहालबाट तानेको पानीले मात्रै पुग्दैन कि, त्यसले गर्दा कोकाको पानी थपेको। अब पहिलो चलिरहेको पानी त टुक्रा टुक्रा बनाएछ होइन। अनि त्यो अहिले पत्ता लगाएर साथीहरूले अब एकदम इमर्जेन्सी बेसिसमा जोड्दैछ। र अब धन्यवाद खै तपाईँहरूलाई, अब तिनीहरूलाई त धन्यवाद खै तपाईँहरूले दिनु है। श्रमदान त्यो खालको गरेछ कुन चाहिँले गाह्रो। पक्कै पनि हामीलाई मन नपराउने, विकासको विरोध गर्ने अलिकति फटाहा नियतका मान्छेहरूले कसैलाई पठायो होला होइन, अनि त्यो मान्छे गएर त्यसो गर्यो होला, मान्छे नै होला संसार। त्यसले गर्दाखेरि अब त्यो खालको दुखी आत्माहरूलाई मैले खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो नगर्नुहोस् होइन। सारा संसारले तपाईँहरूलाई फुकिराखेको छ यतिखेर होइन। होला तपाईँको अनुहार हामीले देखेका छैनौँ, तर तपाईँ लुकिराख्नु भएको छ होइन, तपाईँ लुकिराख्नु भएको छ। र तपाईँले जब जब आफ्नो ऐनामा अनुहार हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई ठुलो हिन्ता बोध हुन्छ होइन, ठुलो हिन्ता बोध हुन्छ, मैले कस्तो कर्म गरिरहेको छु भन्ने कुरा होइन। अब यत्रो तपाईँको खडेरी अब आइराखेको छ, फायरलेन बनाउनलाई दैनिक गइराखेको छु म, हिजो बिहानदेखि गएँ, हातभरि यस्तै हेर्नु न, मेयरको हातभरि काँडाले कोरेको, संसारमा कुनै मेयरको हात काँडाले कोरेको होला? त्यत्रो दुःख गरिरहेको छु मैले, हाम्रो टोलीले, हामीले। अब त्यो कुराहरूलाई देखि देखि अब डढेलो त यसपालि अब नजाने भयो होइन, अथवा डढेलो गए पनि फायरलेन बनाइहाल्यो साथीहरूले भनेर अब चाहिँ उसले त्यो खालको श्रमदान गर्यो त्यहाँ।
मौका लागिरहेको छैन।
जसरी पनि उसलाई पाइप त बिगार्नु थियो होइन। अब डढेलो गए पनि अब दिन दिनै अब चाहिँ डेली छ हाम्रो फायरलेन बनाउनु। तपाईँहरूलाई लाग्ला एक दिन होइन थियो, दैनिक छ, दैनिक फायरलेन बनाएर भए पनि अब आगोबाट त यिनीहरूले बचाउने भयो होइन। अब के गर्ने त भनेर सिधै गएर अब आराले काट्यो होइन। पक्कै पनि त्यो मान्छे धरानकै हो मलाई जहाँसम्म लाग्छ होइन। जो मान्छे हर्क साम्पाङलाई मन पराउँदैन, देशलाई मन पराउँदैन, मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु, किनभने म मेरो व्यक्तिगत जीवन बाँचेकै छैन कि त्यो चिज हो।
एकछिन समाउ त।
आजसम्म मैले जे जति सोचेँ सबै देशै सोचिरहेको छु, जे जति बोलेँ सबै देशै बोलिरहेको छु, जे जति गरिरहेको छु त्यो सबै देशै हो। त्यो देशभन्दा उता त मेरो के छँदैन होइन।
देख्यो भने
24/7 एक सेकेन्ड पनि देशलाई बिर्सेर बाँचेको छैन म। भनिसकेपछि मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु, यो नेपाल नरहोस् भन्ने मान्छे पनि छ क्या हाम्रो देशमा। यो नेपाल त यो त भारतमा मिसाइदिए पनि हुन्थ्यो भन्नेहरू छ नि, सार्वजनिक अभिव्यक्तिहरू नै आएको छ। त्यसले गर्दाखेरि देशलाई मन नपराउने मान्छे, हर्क साम्पाङलाई मन नपराउने मान्छे होइन, हाम्रो अभियानलाई मन नपराउने मान्छेहरू पनि धरानमा छन्। उनीहरूलाई बेसरी जलन छ, कसरी चाहिँ त यसलाई कसरी गर्ने, कसरी गर्ने, मुद्दा हालौँ हुँदैन, अनेक परी गरौँ हुँदैन, घरि यो फाल्छ हुँदैन, घरि के फाल्छ हुँदैन, के गर्ने भनिसकेपछि उता लुकेर गएर त्यो खालको
देखियो सबै त्यो यो
होइन। अहिले धरान 17तिर पानी गएको छैन भन्ने कम्प्लेनहरू आयो नि, हिजो तपाईँलाई पनि फोन गरेको कारण त त्यो रहेछ है।
यस्तो टाढा नलैजाऊ।
अब त्यत्रो ठुलो पानी होइन नआउनु भनेपछि त त्यहाँ यहाँ त सर्टेज हुन्छ नि त होइन। तैपनि हामी अगाडि बढ्छौँ है। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, कोही कसैले काटेको हो भनेर पत्ता लगाउँछ भने म त्यसलाई 1 लाख रुपियाँ दिन्छु होइन।
अनि यहाँ आयो।
प्रमाण लिएर आउनुहोस् त्यस्तो मान्छेको होइन, जानकारी दिने मान्छेलाई हामी 1 लाख रुपियाँ पुरस्कार सहित होइन 10-12 खदा लगाइदिन्छौँ र त्यो गर्ने मान्छेलाई हामी कारवाही।
कानुनी रूपमा, सामाजिक रूपमा। कुटपिट हुँदैन तर कानुनी कारबाही हुन्छ है। र उसलाई समाजबाट हामी बहिष्कार पनि गर्छौँ। सायद धरानको छ भने धरानमा ऊ बस्नु नसक्ने स्थिति हाम्रो चाहिँ नै हामी बनाउँछौँ। यस्तो खालको काम नगर्नु होइन। अब यो धन्यवाद दिनुपर्ने ठाउँमा अब त्यो देखि पाइयो है। त्यस्तो छ यहाँ यो पाइपको यो तपाईँको कहानी भनेको यो सारा विश्वले हामीलाई चाहिँ नि सहयोग गरिराखेको स्थिति छ। पोखराको मान्छेले पनि गरिराखेको छ, धरान आउँदैन होइन, कैलाली बैतडीको मान्छेले गरिरहेको छ। ऊ धरान आएर धरानको पानी एक थोपा पनि उसले खाँदैन, कहिले काहीँ आयो भने बाटो चाहिँ प्रयोग गर्छ होला। अब त्यसरी चाहिँ नि सहयोग गरिराखेको छ कतिले चाहिँ। अब कति मान्छेलाई चाहिँ कति साह्रो जलन क्या होइन, कति साह्रो चाहिँ जलन त। अब यो त असफल त हुने नौ, असफल बनाऊ भनेको म जितेको दिनदेखि मलाई चाहिँ नि तपाईँको असफल बनाउनु त यतिकै लागेको छ नि, को को लागेको छ भन्ने कुराहरू म भन्दिनँ सबै तपाईँहरूलाई है। हाँसे जस्तो गर्ने भित्रबाट है। तर म असफल हुनु भनेको यो देशै असफल हुनु, यो पनि बुझ्नुपर्छ तपाईँले। यो मेयरको मात्रै रहेछ भन्ने होइन, यो मेयरको मात्रै, यो धरानको मात्रै अभियान हो र यो अभियान मात्रै यस्तो अभियान हो जसले देशलाई जुरुक्कै उठाउँछ, अरूले उठाउँदैन। र यही अभियानले मात्रै हामीलाई जुटाउँछ है। पार्टी, जाति र धर्मले छाताछुल्ल भएको देशलाई कुनै एउटा अभियानले जोड्छ भने त्यो भनेको यो श्रमदानकै अभियान हो, अरूले जोड्न सक्दै सक्दैन, लेखेर दिन्छु सक्दैन। यो चिज अब जति हामीलाई चाहिँ नि यस्ता चाहिँ होइन, अब हामीलाई मन नपराउने मान्छेहरूले चाहिँ चलाइदिन्छ, उति हामी आक्रामक तरिकाले अगाडि बढ्छौँ होइन। अब यो साल कोकाको जोड्यो, अर्को सालमा अर्को ठाउँबाट फेरि जोड्यो होइन। र धरानलाई जसरी पनि पानी खुवाउने मेरो चाहिँ नि सपना छ है। मैले भने नि, मैले चुनावमा एउटै मात्रै धेरै प्रमुख एजेन्डा राखेको थिएँ, खानेपानी। बरु बाटो बनाउँदिनँ पनि भनेको थिएँ त्यतिखेर, अहिले पनि भनिरहेको छु, बनाउनु त बनाउँछु त्यो पनि, तर सबैभन्दा जरुरी कुरा चाहिँ खानेपानी हो। बाटो छैन भने हामी एक वर्ष पनि हिँड्न सक्छौँ धुले बाटोमा, वर्षौँ वर्ष 20 वर्ष हिँडिरहेको छौँ। तर पानी नआओस् त एक दिन के हुन्छ, भातै पाक्दैन, टोइलेटै जान सकिँदैन होइन, बिराम भइहालिन्छ 7 दिन पानी आएन भने। त्यसले गर्दाखेरि हाम्रो शरीरमै पनि 70% पानी छ है। पानी नखाउँ भने अहिले डिहाइड्रेसन भएर होइन पिसाब पनि पहेँलो जान्छ, आँखा पनि पहेँलो हुन्छ, ढलिन्छ बङ्गै, होसै आउँदैन। जति नै दबाई पानी गर्दा लास्टमा गएर पानी नै हो है, औषधि जति गर्दा। त्यसले गर्दाखेरि अब यसरी चाहिँ हामी जुटिराखेको बेलामा तपाईँ विरोधीहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस् है। एक दिन मरिन्छ, हेर्नुहोस् सबै मरिन्छ, हर्क सामपाङ पनि मरेर जान्छ। म सधैँभरि यसरी अझ अमर हुन्छु र होइन, यो अनुहारहरू सबै मरेर जान्छ। तपाईँ पनि मर्नुहुन्छ, तपाईँ त्यो विरोधी जसले त्यो काटेको अथवा काट्न लगाएको, तपाईँ नमर्ने हो र? तपाईँ पनि मर्नुहुन्छ है। मरेर जाने जीवनमा होइन के को रिस राग गर्नु हो होइन?
रातो हाइट गर्नु नि।
सक्नु भएन त मलाई जनताले चुन्यो होइन, जनताले चुन्यो त मलाई होइन, जनताले चुनेपछि सकेन कुरा होइन, सकिगयो है। जनताले जे चाहन्छ त्यही हुन्छ। अब जनताले चुनि त हाल्यो मलाई होइन, त्यो के को रिस के को डाको हो त्यो भन्छु क्या म। खुलेर आउनु नि हो बरु होइन, म हो यस्तो तँलाई विरोध गर्ने, यो तेरो कोकाको पानी कहिले जङ्गलैभरि डढेलो लागेको छ, पोहोर कुद्दा कुद्दा पटनालीमा लाग्यो है भन्छ, त्यहाँनिर फेरि उता कटारीमा लाग्यो है भन्छ, त्यता फेरि बरा क्षेत्रमा कुद्दा कुद्दा हैरान बनायो। यसपालि चाहिँ त्यसो कुद्नु नपरोस् भनेर अस्ति मैले होइन फायर लेन बनाइसकेँ एक खालको। अब डढेलो लगाउँदा पनि अब यो त नजल्ने भयो भनेपछि आरै लगेर गएछ हौ
आरा।
दुःखको कुरा।
यो खालको होइन। हामी यहाँ कति दुःख गरिरहेछौँ, बिहानदेखि यहाँ कसैलाई सुख छ र? यहाँ कसैको समय धेरै भएर आएको हो। दत्त दाइ दिनेशजी, हामी यहाँ सबैजना दिदीहरू होइन, हामी यहाँ धेरै पैसा भएर धेरै सहयोग के अरे हामीसँग बेसरी गोजीभरि होइन पैसा राख्दा यसो पोखिएर चुहिएको कारणले आएको हो र।
ए गुड मर्निङ है हजुर।
बिचरा मैले सुन्दै थिएँ त्यहाँ 500 रुपियाँ पनि दिएको भन्ने सुन्दै थिएँ मैले होइन है।
म एउटा सानो भिडियो खिचिरहेको छु, तपाईँलाई म 5 मिनटपछि कल गर्छु नि एक क्याट हजुर।
चाहेको भए त 5000 दिनुहुन्थ्यो होला नि है। त्यो लेभलको मान्छेहरूले पनि सहयोग गरिरहेको खै यो म त अचम्म लाग्छ।
ओके।
यही एउटा धरतीमा हामी छौँ होइन, त्यही धरतीमा म पनि उभिएको छु, त्यो मान्छे पनि त्यही धरतीमा उभिएको छ।
के के खालको त दुःखै मात्रै दिउँ, विनाशै मात्रै गरौँ भन्नेहरू पनि अब हामीसँग होइन, केही छैन। तपाईँहरू जे जति हुनुहुन्छ सहयोग गर्ने, सहयोग गरिरहनु होला। हामी जति काट्छन् उति गाँसिहाल्छौँ हामी, होइन? जति काट्छन् उति गाँसिहाल्छौँ, जित हाम्रै हुन्छ। उनीहरू भनेको हामीभन्दा पछाडि छन्, होइन? एक कदम भन्दिनँ, धेरै कदम पछाडि छ, हामी अगाडि। र मैले फेरि पनि भने, कोही कसै त्यस्तो संलग्न व्यक्ति जसले चाहिँ होइन त्यो खालको काम गरिरहेको छ भनेर थाहा पाउनु भएको छ भने तपाईँहरूले मलाई जानकारी गराउनुहोस्। म तपाईँहरूलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु, होइन? 1 लाख रुपियाँ पुरस्कार दिएर तपाईँलाई हामी सम्मान गर्छौँ है। अहिले पनि गर्छौँ, धरान उत्सवमा पनि गर्छौँ। र त्यो व्यक्ति जो व्यक्तिले त्यो खालको होइन कुकृत्य गरेको छ उसलाई कानुनी कारवाही हुन्छ। हातपात गर्दैनौँ हामी, किनभने हातपात गर्दा फेरि आफैलाई कानुनले भरे फेरि होइन तल पारिदिन्छ। तर कानुनी कारवाही हामी गर्छौँ र उसलाई समाजबाट हामीले तिरस्कार र बहिष्कार गर्नुपर्छ। त्यस्तो मान्छेहरूलाई हाम्रो समाजमा स्थान छैन। र कोही मान्छे मसँग त्यत्रो धेरै जलेर त्यत्रो धेरै उ गरेर आएको छ, खुलेआम आउँदा हुन्छ, होइन? म तँसँग चाहिँ नि यस्तो छु, म तेरो यो विरोध गर्नु, ओपन च्यालेन्जै खेल्यो भने म फाइटै पनि खेलिदिन्छु, होइन? फाइटै पनि खेलिदिन्छु। तेरो यो हो, म हो यो भनेर चाहिँ छाती खुलाएर आयो भने होइन, अरू कोही आउनु पर्दैन, म एक्लै ठिक बनाउँछु, होइन? तर त्यसरी लुकेर होइन त्यो नगर्नुहोस्, प्रहार नगर्नुहोस् पब्लिकलाई। जनताको धारा हो नि त्यो त, हर्क साम्पाङको धारा हो र थोडा होइन है, मेरो धारा होइन। अब पहिला असोजदेखि सर्टेज हुन्थ्यो, पानीको व्यापार गर्थे साथीहरूले। अब त्यो पानीको व्यापार गर्न नपाएर पनि कति मान्छे जलिरहेछ, त्यो पानीको व्यापारबाट पनि आउने कमिसन नपाएर पनि जलिरहेछ। थुप्रो छ नि त यहाँ त समस्या त। तर जो जति जले पनि आम जनताले त सुख पाएको छ छैन र? त्यसो नगरिदिनु होला। म सबैजना यहाँ उभिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। यति भने अब थुप्रै छन् भन्ने कुरा धेरै कति भन्नु है, धेरै कति भन्नु, तपाईँले बुझिराख्नै भएको यो चिज हो। र हामी सुकर्ममा लागौँ, होइन? भोलि तपाईँको चाहिँ नि स्वर्ग र नर्क छ कि छैन कुन त काल्पनिक कुराहरू हुन्। यदि छ भने पनि हामी नर्कमा जाने काम चाहिँ गर्दैनौँ, स्वर्गमा जाने काम नै गर्छौँ। त्यो हो। यति भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद छ। अभियानमा जोडिनु हुने, सहयोग लिएर आउनुहुने, श्रम गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। यति भने ल।